अमेरिकामा हत्या गरिएकी नेपाली छात्रा मुना पाण्डेको 9 दिनसम्म दाह संस्कार हुन सकेको छैन। गत मङ्गलबार ह्युस्टन स्थित आफ्नै अपार्टमेन्टभित्र उनको शव फेला परेको थियो। भारतीय मूलका बबी सिंह शाह नामक व्यक्तिले मुनालाई गोली हानेर मारेका थिए। हत्याको वास्तविक कारण खुलिसकेको छैन। प्रहरीले लुटपाटका लागि हत्या गरिएको प्रारम्भिक रूपमा बताए पनि भित्री कारण अरू पनि हुन सक्ने अनुमान गरिएको छ। बबीलाई आज अमेरिकी अदालतमा पेश गरिँदैछ। यसअघि उनलाई अवैध हतियार बोकेको अभियोगमा अदालतमा पहिलो पटक उपस्थित गराइएको थियो। आज भने हत्या अभियोगमा उनलाई उपस्थित गराइन लागेको हो। यो अभियोग प्रमाणित भएको खण्डमा शाह आजीवन कारावासमा जान सक्नेछन्। आज स्थानीय समय अनुसार 9 बजे मुद्दाको सुनवाई हुँदैछ। उक्त समयमा नेपाली समुदाय अदालतमा भेला भएर शान्तिपूर्ण प्रदर्शनको तयारी गरेको छ। ह्युस्टन नेपाली समाजले मुनाको न्यायको लागि अदालतमा आउन सबै नेपालीहरूलाई अपिल गरेको छ। अदालत बाहिर प्लेकार्ड प्रदर्शन गर्ने तयारी पनि गरिएको छ। मुनाको शव भने अहिले फ्युनरल होममा राखिएको छ। शव नेपाल पठाउन सकिने अवस्था नरहेपछि नेपाली समुदायमा फ्युनरल होम राखिएको हो। नेपालमा रहेकी मुनाकी आमा अनिता पाण्डे छोरीलाई अन्तिम श्रद्धाञ्जली दिन अमेरिका जाने प्रक्रियामा रहेकी छन्। उनलाई इमर्जेन्सी भिसा दिन काठमाडौँ स्थित अमेरिकी दूतावासमा आवेदन गरिएको छ। 1-2 दिनभित्र भिसा प्राप्त हुने अपेक्षा छ। टेक्सासको सिनेटर अफिसबाट कन्सुलर अफिसमा फोन गरेर भिसाका लागि अनुरोध भएको थियो। मुनाकी एकल आमा अनिता पाण्डेलाई आर्थिक सहायताका लागि नेपाली समुदायले अभियान चलाइरहेका छन्। गो फन्डीबाट गरिएको आह्वानमा अहिलेसम्म $34,000 सङ्कलन भएको छ। श्रीमानसँग अलग भएकी मुनाले एक्लै सङ्घर्ष गरेर मुनालाई अमेरिकासम्म पठाएकी थिइन्। छोरीको निधनले उनी सहाराविहीन बनेकी छन्। यसैबीच मुनाका प्रेमी भनिएका अमेरिकी युवा पनि प्रहरीका सम्पर्कमा आएका छन्। प्रहरीले उनीसँग पनि बयान लिएको समाचारमा जनाइएको छ। सुरुमा मुनाको हत्यामा उनको हात रहेको हुन सक्ने आशंका गरिएको भए पनि त्यसमा सत्यता देखिएन। उनी स्वयं पनि घटनाबाट आहत बनेका छन्।